नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
जय श्री शम्भु, जय शम्भु। हे महादेव, मलाई जसरी हुन्छ लोटो पारिदियो महादेव, फर्स्ट प्राइज पारिदियो महादेव, फर्स्ट प्राइज। यी मैले एउटा दुईटा दुई दुईवटा केरा चढाएको छु भगवान्। प्लिज शम्भु, मलाई जसरी हुन्छ लोटो पारिदियो भगवान्, पारिदियो महादेव। मलाई जसरी हुन्छ लोटरी पारिदियो महादेव, लोटरी अर्थात् लोटो अर्थात् चिट्ठा। हे भगवान्, हे महादेव, जसरी हुन्छ मलाई पारिदियो। हे महादेव, यदि मलाई चिट्ठा पर्यो भने म तपाईँको कपडा फेरिदिन्छु, त्यो डमरू फेरिदिन्छु, त्यो साप पनि फेरिदिन्छु। कहिलेदेखि तपाईँले कपडा फेर्नु भएको छैन? यति सानोदेखि देख्दा पनि तपाईँको त्यही कपडा थियो, अहिले नै तपाईँको त्यही कपडा छ महादेव। म तपाईँको कपडा सबै फेरिदिन्छु महादेव। हे महादेव, मलाई जसरी हुन्छ लोटरी पारिदियो महादेव। प्रभु, हे महादेव, मलाई चिट्ठा पर्यो भने म सम्पूर्ण मेरो नराम्रो बानीहरू छोडिदिन्छु, म तपाईँको उठबस गरिदिन्छु। 1 2 3 4 5 6। महादेव, 6 भन्दा नसकिँदो रहेछ। बङ्गुरको मासु खाँदा त ज्यानै बङ्गुरको जस्तो भइसक्यो महादेव। कोरिया आएको छु, पैसा कमाएको छु, साथीहरूलाई फुर्ती देखाउनु पर्यो। त्यही कारणले मेरो यति पैसा आयो, मेरो उति पैसा आयो भनेर स्लिप 30 लाखको 40 लाखको स्लिपहरू म फेसबुकमा अपलोड गर्ने गर्दछु। कसम महादेव, चिट्ठा पऱ्यो भने म त्यो सबै बन्द गरिदिन्छु, सबै। कसम कसम महादेव, म रक्सी केही खाँदिनँ, ओह रक्सी खाँदै खाँदिनँ महादेव। अहिले पनि कहाँ खान्छु र रक्सी? रातमा सुत्दाखेरि एक बोतल सोजु भए पुग्छ, एक बोतल मात्र सोजु भए मजाले पुग्छ। चुरोट कहाँ खानु महादेव, चुरोट छुँदै छुँदिनँ, तर दिनमा एक बोतल मजाले पुग्छ महादेव। महादेव, मलाई नेपालमा हुँदा पार्टी सार्टी के थाहा छैन, मलाई आफ्नो जन्मदिनै थाहा थिएन महादेव। तर म जबदेखि यो कोरियामा आएँ, कोरियामा आएर दुई चार पैसा कमाउन थालेँ महादेव, मलाई याद हो मेरो जन्मदिन, मेरो बर्थडे भनेर म पार्टी दिने गर्दैछु महादेव, पार्टी बुझ्नुभयो, पार्टी त्यो सबै छोडिदिन्छु महादेव। मलाई चिट्ठा पारिदिनु पर्यो महादेव। तपाईँलाई भन्नलाई लाज लाग्छ, तर एउटा कुरा छ नि महादेव, भन्न लाज लाग्छ तर भन्नुपर्छ। कोरियाको दिदीहरूलाई हामीले भाषा यस्तो खतराले सिकाइसक्यो कि, यस्तो खतराले सिकिसक्यो कि डेन्जर तरिकाले नेपाली भाषा बोल्छ। अहिले त त्यहाँतिर गयो भने ए भाइ, ए दाइ, ए भाइ, ए दाइ, आऊ आऊ आऊ, 30 मिनट 30 मिनट 30 मिनट भन्छ। पहिला पहिला कोरियन भाषामा बोल्थ्यो ओप्पा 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 गरेर। महादेव, हामीले त्यस्तो प्रगति गरिसक्यो। अहिले त 30 मिनट हो दाजु, आउनु पर्यो दाजु, 30 मिनट ल भाइ भनेर आफै बोलाउँछ महादेव। हामीले त्यस्तो प्रगति गरिसक्यौँ महादेव। रेड लाइटमा गएको भनौँ कि नभनौँ, महिनाको एक दुईचोटि जान्छु महादेव। त्यत्रो 30-40 लाख पैसा कमाउँछु म, के गरौँ के गरौँ के गरौँ हुन्छ। नेपालमा हुँदा 50 रुपियाँ 100 रुपियाँ देखेको थिएन महादेव। यहाँ आएर मैले 3 लाख 4 लाख 5 लाख देखेँ महादेव, एक महिनामा 3 लाख 4 लाख। अनि म त त्यसै माथि नै भएँ महादेव। त्यही कारणले महादेव कहिलेकाहीँ टुच्च जाने गर्दछु महिनामा एक दुईचोटि रेड लाइटमा महादेव। त्यो बानी पनि छोडिदिन्छु महादेव। कोरियन सुड्डी तरुनीहरू ठाउँमा नजाउँ भनेको, तर पट पट हुन्छ महादेव, ओप्पा भनेर बोलाउँदा घरको बुढी नै भुलिन्छ महादेव। त्यही कारणले म जाने गर्दछु महादेव। पैसाले म मातिसक्यो महादेव, मातिसक्यो। हे महादेव, म कोरियामा छु भनेर धेरैलाई फुर्ती देखाएको छु महादेव। एक महिनामा 20,000को लोटो काटेको छु महादेव। प्लिज अब त जसरी हुन्छ पारिदियो महादेव। यदि चिट्ठा पार्यो भने महादेव, म मेरो साथीभाइलाई फुर्ती देखाउन छोडिदिन्छु, स्यालेरीको स्लिपहरू पोस्ट गर्न छोडिदिन्छु। हे महादेव, जसरी हुन्छ मलाई चिट्ठा पारिदियो महादेव। कसैलाई फुर्ती देखाउँदिनँ, रेड लाइट जाँदिनँ, जहाँ रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, बर्थडे पार्टी केही मनाउँदिनँ, सबै त्याग्छु, सबै त्याग्छु। तर महादेव जसरी हुन्छ मलाई चिट्ठा पारिदियो भगवान्। ए महादेव, जसरी हुन्छ पारिदियो महादेव, पारिदियो, यसपालि त पारिदियो महादेव, पारिदियो, जसरी हुन्छ चिट्ठा पारिदियो महादेव। सबै छोडिदिन्छु नराम्रो महादेव, पारिदियो महादेव।